तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी सोमबारे बजारको सामुदायिक भवनभित्र छौँ। यहाँ गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको आज यहाँ एउटा साङ्गठनिक सभा राखिएको थियो र यहाँ साङ्गठनिक सभा भइसकेको छ र उहाँहरू एउटा बिमल खेमा गाेजमुमाेको झन्डा उहाँले समातेर यहाँ फोटो खिच्ने एउटा उहाँले यहाँ दौड राखिराख्नु भएको छ र यहाँ धेरै मानिसहरूको यहाँ छ। गोरुबथान 43 नम्बर समष्टि जोन एकपट्टिको यो एउटा साङ्गठनिक सभा भएको छ। उहाँले बिमल खेमा गाेजमुमाेको यहाँ फ्ल्याग समातेर उहाँले यो एउटा फोटो खिच्ने फोटो सेसन गर्ने यहाँ उहाँले तयारी गरिरहेको छ र यहाँ मेरा सहयोगीले हजुरहरूलाई देखाइराख्नु भएको छ। यसरी उहाँहरूले फोटो खिचिसकेपछि सम्पूर्ण गोरुबथानभरि र बाहिरका पत्रकारहरूलाई पनि बोलाएर उहाँले एउटा पत्रकार भेला राख्ने उहाँले एउटा सोच राख्नु भएको छ र नमस्ते गोरुबथान च्यानल पनि यो सामुदायिक भवनभित्र आज हामी उपस्थित भएको छौँ र यस पछाडि गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिका सम्पूर्ण पार्टीका पदाधिकारीहरू लिएर हामी एउटा प्रेस कन्फरेन्स गर्नेछौँ है, पत्रकार भेला गर्नेछौँ र सम्पूर्ण आजको यो साङ्गठनिक सभालाई हामीले नमस्ते गोरुबथान च्यानलबाट मार्फत हजुरहरूलाई हामी देखाउनेछौँ।
र विशेष आजको जुन सभा राखियो यसमा गोरुबथान 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका जोन वानका समष्टि कमिटी युवा मोर्चाको गठनको आज प्रक्रिया थियो र त्यो आज पुरा भइसकेको छ र हामीले समष्टि कमिटी युवा मोर्चा समष्टि कमिटी गठन गरिसकेका छौँ। विशेष त्यही नै हाम्रो यो थियो, आजको एजेन्डा त्यही थियो। र हामीले हाम्रो जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, हामीसँग जोडिएका जति पनि हामी बिमल खेमाका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले विशेष गरेर यस 43 नम्बर समष्टिमा यहाँ एकदमै शान्ति श्रृङ्खला राम्रो बनाइराख्ने, एकदमै अनुशासन राखिदिने है, र कुनै पनि दलका सदस्यलाई कसैलाई पनि कुनै नभन्नुपर्ने कुराहरू नभन्ने है, र सबैजना अनुशासनमा विशेष गरेर बस्दिने चाहिँ हामीले त्यो आह्वान गर्नु थियो। र तपाईँहरूको यो माध्यम जति पनि यहाँ आज यहाँ न्युज च्यानल तपाईँहरू आउनु भएको छ है, र तपाईँहरूको माध्यमबाट हामी हाम्रो कार्यकर्ताहरूलाई त भन्छौँ नै कि अहिले जुन माहौल छ, हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको जुन आगमन साथै अरू विस्थापितहरू जति पनि छ दाजुभाइहरू, उहाँहरूको आगमन भइरहेछ, चाँडै हुन गइरहेछ है। र उहाँहरूलाई हामीले कुनै असुविधा नहुने प्रकारले हामीले काम गर्नुपर्छ है, र एकदमै अनुशासनबद्ध भएर काम गर्नुपर्छ र आफ्नो सङ्गठनलाई कसरी अघि बढाउने हो र हामीले हाम्रो दाजुभाइहरूलाई एकदमै स्वच्छ एउटा वातावरणमा हामीसँग आएर जोडिने हामीले आह्वान गरेका छौँ।
सुन्नुहोस् न, आज युवा मोर्चा गठन भएको छ, यो अगाडि तपाईँहरूको प्यारेन्ट्स बडी र आउँदो दिनमा तपाईँहरूको कार्यक्रम के रहेको छ?
हेर्नुहोस्, अहिले भर्खरै समष्टि कमिटी गठन भएको छ है, हाम्रो बेसी भएको छैन, 2 हप्ता मात्रै हुँदैछ र यो बिचमा अब यो तपाईँको चाडबाडले गर्दाखेरि हामीले कुनै कार्यक्रमहरू गर्न सकेका छैनौँ अहिले। र आज हामीले युवा मोर्चा गठन गरेका छौँ। अब हाम्रो अर्को कार्यक्रम नारी मोर्चा गठन गर्ने एउटा कार्यक्रम रहेको छ। त्यसपछि अब हामी शाखा गठनहरू पनि गर्दै जान्छौँ है, शाखा गठन पनि हुँदै गर्छ। र यसपछि अब हाम्रो अध्यक्ष आइसकेपछि उहाँको निर्देश के हुन्छ, अब हाम्रो शीर्ष नेतृत्वको निर्देशलाई हामीले पर्खिरहेको हुन्छौँ है। र हामी अहिले फिलहाल चाहिँ हाम्रो कुनै ठुलो कार्यक्रम हाम्रो छैन अहिले।
सुन्नुहोस् न, अध्यक्ष आउँछ भन्नुहुँदैछ, कहिले आउँछ एउटा होला? अस्ति पनि 7 तारिक भनिँदै थियो र तपाईँहरूको एउटा सोच, तपाईँहरूको बातचित भइरहेको होला जनतामा है, बिमल खेमा गाेजमुमाेको जनतामा होला कौतूहल, कहिले आउँछ तपाईँहरूको एउटा सोच?
हेर्नुहोस्, हाम्रो अध्यक्ष त्यसै आउनु हुँदैन, उहाँ एक्लो आउनु हुँदैन।
उहाँ एक्लै आउनु हुँदो हो भनेदेखिको कहिले आइसक्नुहुन्थ्यो र उहाँकोमा त्यो स्वार्थ छैन। उहाँ सबभन्दा पहिला जति पनि विस्थापित दाजुभाइहरू बाहिर बस्नु भएको छ, जो घर नथर भएर एकदमै अप्ठ्यारोमा बसेर है आफ्नो जीवन बिताइरहेछ, उहाँहरूलाई साथमा लिएर मात्र आउने उहाँको एउटा उद्देश्य छ होइन। त्यस कारणले गर्दाखेरि अब एक्लै आउनु हुँदैन उहाँ, र उहाँ कानुनी प्रक्रिया, कानुनलाई एकदमै सिरोपर गरेर है, कानुनलाई संविधानलाई सिरोपर गरेर, कानुनी व्यवस्थालाई एकदम मानेर, निट एन्ड क्लिन एकदमै तपाईँको कानुनी उसबाट पार भएर सबै कुरो त्यसपछि मात्रै आउनुहुन्छ।
एक्लै आउनुहुन्न।
त्यस कारणले गर्दाखेरि उहाँको अहिले कानुनी प्रक्रिया कोर्टमा चलिरहेको छ।
सुन्नुहोस् न, त्यति धेरै थुप्रै केस लागेको अध्यक्ष है बिमल गुरुङज्यू, उहाँको त्यो सम्पूर्ण कानुनी प्रक्रिया चाँडै सकिएला त? त्यो त धेरै लाग्छ नि, दुई चारवटा केस त झन्डै झन्डै 4-5 वर्ष लाग्छ भन्दा उहाँकोमा त धेरै केस छ, तपाईँहरूलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन, त्यो तपाईँहरूलाई विदित भएको कुरो हो। र त्यो केस सकिन्जेलसम्म आइपुग्ला त? तपाईँहरू के सोच्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो के भन्दाखेरि देश अहिले धेरै उन्नति गरिसकेको छ है, धेरै सिस्टमहरूमा धेरै परिवर्तन भइसकेको छ, धेरैवटा फास्ट ट्र्याक कोर्टहरू अहिले बनिएको छ होइन। र अहिले पहिला जस्तो एउटै केस 8 वर्ष 10 वर्ष 20 वर्ष झुन्डिनु पर्दैन अहिले। र अहिले अब तपाईँको जुन पहिला सिस्टम थियो त्यसमा अब ढिलाइ हुन्थ्यो, तर अहिले सम्भव छ। अहिले सम्भव छ। तपाईँको राति 12 बजीसम्म त रातभरि त कोर्ट खुल्ला हुन्छ अहिले भनेपछि किन हुन सक्दैन? सम्भव छ नि यो।
सम्भव छ, तर एउटा सोच हुन्छ नि, तपाईँहरूले एउटा गाइड गरिराख्नु भएको छ, एउटा जनतालाई हाम्रो अध्यक्ष आउँछ भन्ने एउटा सोच हुन्छ नि, यो दिनसम्ममा आउँछ, म कुनै पनि मेरो पाहुना पर्खिँदा 2 बजीभित्रमा आउँछ, यो हप्ता आउँछ, यो दिन आउँछ भनेर म सोच्छु है। उहाँ कहिले आउनुहुन्छ? एउटा उहाँ त अध्यक्ष हो, एउटा तपाईँहरूको एउटा सोच भन्नु
होइन, हामीले हेर्नुहोस्, हामीले यहाँ तर हामीले चाहिँ फिलहाल यहाँ हामी कसैलाई कोही जनतालाई हामीले अन्यलमा राखेको छैनौँ। हामीले कसैलाई पनि यो दिन चाहिँ आइपुग्छ भनेर हामी किटान गरेर हामीले भनेको छैनौँ। हामीले यति चाहिँ भनेको छौँ, यति 3 दिन वर्षमा धैर्य राख्नु भएको छ, अझै पनि केही दिन धैर्य राख्नुहोस्, उहाँ अवश्य आउनुहुन्छ। तर कुनै पनि हामी एउटा डेडलाइन हामीले अहिलेसम्म दिएको छैनौँ। किन ढाँटेर हामी कसैलाई पनि हाम्रो पक्षमा गर्ने ढाँट्ने छल्ने काम हामीले यहाँ गर्दैनौँ। हामी स्पष्ट एकदमै जति पनि हाम्रो कार्यक्रम हुँदैछ हामीले सबैलाई सबै कुरो खुलस्त जानकारी गरेर गराउँदैछौँ र कसैलाई पनि हामीले तोकेको छैनौँ कि यो दिन आउँछ यो दिन आउँदैन भन्ने कुरा हामीले गरेको छैनौँ। तर आउनुहुन्छ, अवश्य आउनुहुन्छ।
आउनुहुन्छ है।
विशेष रूपमा बिमल गुरुङको च्याप्टर क्लोज पहाडमा अब राजनीतिक सायद च्याप्टर क्लोज भन्दैछ, यो विषयमा तपाईँको के पार्टीको के राय छ?
हेर्नुहोस्, अब च्याप्टर क्लोज जुन दिन यो वक्तव्य आएको थियो, कसबाट आयो त्यो अब हामी यहाँ नाम लिन चाहँदैनौँ है, कसले च्याप्टर क्लोज भनेको थिए। त्यो वक्तव्य दिएको त्यो बयानपछि फेरि त्यो च्याप्टर क्लोजको बारेमा कुनै जवाब आएन उहाँबाट। त्यस कारणले गर्दाखेरि जुन दिन उहाँले भन्नुभयो कि अब च्याप्टर क्लोज भयो भनेर, वास्तवमा त्यही दिनदेखि नै च्याप्टर चाहिँ खुल्ला भएको वास्तवमा।
सुन्नुहोस् न, 2017मा है नयाँ सोच नयाँ विचारका अब अध्यक्ष भनौँ विनय तामाङ र अनित थापा टिएमसी पार्टीसँग मिल्दाखेरि बिमल खेमा गोजमुमाकोहरूले गद्दार भने, तर आज बिमल गुरुङ पनि म टिएमसीसँगै बसेर उहीँसँग बसेर म माथि भोट लड्छु भन्दाखेरि के उहाँ चाहिँ गद्दार होइन? तपाईँहरू के भन्नुहुन्छ पार्टीको पक्षबाट?
हेर्नुहोस्, त्यो समय 2017 को आन्दोलनको जुन समय थियो र अहिलेको जुन समय छ, त्यति बेला आन्दोलन चलिरहेको थियो, अहिले राजनीति हुँदैछ। आन्दोलनको बेलामा यदि उसले त्यो गरेको भएदेखिको चाहिँ हामी सब ठिक छ, हामी पनि उहाँ पनि गद्दारै हो भनेर हामीले पनि भन्ने थियौँ, खुदै भन्ने थियौँ, उहाँले पनि गद्दार गर्नु भन्ने थियौँ। र त्यति बेला आन्दोलन थियो, अहिले आन्दोलन छैन, अहिले यो राजनीति हो। राजनीति र आन्दोलनलाई हामीले एक ठाउँ पार्नु हुँदैन। राजनीतिको आफ्नै एउटा तपाईँको रणनीति हुन्छ, आन्दोलनको अर्कै आफ्नै एउटा रणनीति हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ उहाँलाई चाहिँ हामीले कदापि गद्दार चाहिँ हामी मान्दैनौँ।
त्यसो भने विनय तामाङ र अनित थापा चाहिँ गद्दार, बिमल गुरुङ चाहिँ गद्दार होइन। त्यसो भनेदेखि भोलिको दिनमा साँच्चै नै उहाँ त अब टिएमसीसँग मिलेरै काम गर्छु भन्दाखेरि उहाँ कसैले पनि तपाईँहरूलाई गद्दार भने त्यति बेला सहनुहुन्छ?
होइन, तपाईँले अहिले टिएमसीसँग मिलेर वा टिएमसी भएर अब सब टिएमसी भयो भन्ने पनि कतिको एउटा सोच यहाँनिर हामी देख्दैछौँ है।
यही कुरा तपाईँबाट हामी खुलासा गर्न
तर हेर्नुहोस्, जसरी बिजेपीसँग हाम्रो एउटा के थियो भन्दाखेरि तपाईँको एलायन्स मात्र थियो होइन, त्यसरी नै अहिले टिएमसीसँग पनि केवल 2021 को इलेक्सनमाथि इलेक्सनलाई हेरेर केवल तपाईँको एलायन्स मात्र हो, 21 को इलेक्सनसम्म मात्रै हो यो कुरा।
एलायन्स
त्यस पश्चात रणनीति, किनभने राजनीति मैले अघि भनिहालेँ
त्यति बेला फेरि प्ल्याट चाहिँ राज्यमा चाहिँ बीजेपी आयो भने फेरि बीजेपीसँगै एलायन्स हुन्छ।
त्यो यसमा अलिकति सरको यसमा अलिकति म जोड्दैछु। यो जुन चाहिँ के अरे अहिले सोध्नुभयो नि, यो जुन चाहिँ कुरा अहिले गर्नुभयो यहाँनिर, जुन चाहिँ टिएमसीसँग भनेर तपाईँले प्रश्न गर्नुभयो, तर म एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा पक्षबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी टिएमसी भनेर हामी त्यो सोचेको पनि छैनौँ, हामी त्यो एउटा पार्टिकुलर पार्टीसँग हामी उयो पनि गर्दैनौँ, किनभने हाम्रो पार्टीले गोर्खा जनमुक्ति मोर्चाले टिएमसीसँग गरेको होइन, यो बङ्गाल सरकारसँग एउटा कूटनैतिक हिसाबमा एउटा गरेर यहाँनिर जुन चाहिँ एउटा आज विस्थापित जुन चाहिँ कुरा आउँदैछ, विस्थापित र यहाँनिर अब 5000 जना जुन चाहिँ विस्थापित, अब लगभग 5000 जना हाम्रो विस्थापित साथीभाइहरू छ। त्यो विस्थापित साथीभाइहरूको त आज विपक्षीहरूले को कोले मन पऱ्यो के के अब त्यो विस्थापितलाई लिएर पनि थुप्रो यहाँनिर अब कुराहरू गर्दैछ। तर विस्थापित जीवन बिताउने जो छ, विस्थापित जीवन बिताउने जो छ उहाँहरूलाई विस्थापितको अर्थ र उहाँहरूको जुन एउटा कतिको बाबा खस्यो, कतिको आमा खस्यो, तर उहाँहरूले आफ्नो आमा बाबाको त्यो के अरे बाबालाई मुखाग्निसम्म दिन सकेन, त्यो एउटा पीडा र त्यो एउटा यसमा आज एउटा सरकारसँग एउटा कूटनैतिक एउटा टेक गरेर यहाँनिर एउटा आउने यहाँनिर जुन चाहिँ एउटा पहल गरिँदैछ, यो एउटा अलग हो, एउटा राजनीतिक एउटा पार्टी अलग हो, एउटा सरकार अलग हो। एउटा त्यो पार्टीको एउटा सरकार छ, तर सरकारसँगको अलग हो कुरा, तर यो पार्टीसँग यो अलिकति मुद्दा अलिकति मिलेन जस्तो लाग्यो मलाई।
सुन्नुहोस् न, विस्थापित तपाईँहरूले भन्नुहुँदैछ, हामी पनि हेर्दैछौँ विस्थापित गोरुबथान 43 नम्बर समष्टि जोन 1बाट कतिजना होला विस्थापित भएका? एउटा तपाईँहरूले हामीलाई भनिदिने अनुरोध। विस्थापित जोन 1बाट मात्रै, हामी 43 नम्बर समष्टि जोन 1बाट मात्रै तपाईँहरू, किनभने यो चौकीमा बस्नुभएको छ एउटा साधारण जनतालाई
यसबाट विस्थापित विषयमा हाम्रो मोटामोटी रूपमा तपाईँको 40 देखि 50
एक दुई चारजनाको नाम
नाम त अब।
होइन, यो के भन्दाखेरि हामी केवल 43 नम्बर समष्टिको विस्थापितलाई हेरेर मात्र हामी आज यो पार्ट काटे
होइन, किनभने तपाईँहरूले चाहिँ एउटा 43 नम्बर समष्टि जोन 1लाई एउटा कोअर्डिनेट गरिराख्नु भएको छ भनेर मात्रै हामीले त्यहीलाई मात्रै सोधेको।
होइन, सही कुरा हो तपाईँको। हामी अहिले डाटा कलेक्सन, किनभने तपाईँलाई अघि नै भनिहालेँ कि हाम्रो कमिटी गठन भएको केवल 15 दिन हुँदैछ। त्यस कारणले गर्दा 15 दिनभित्र पनि अब तपाईँको अहिले यो चलिरहेछ, तपाईँको चाडबाडले गर्दाखेरि हामीले अहिले जुन हामीले गर्नुपर्ने कामहरू हामीले अहिलेसम्म हाम्रो अहिले प्रोसेसमा छ, हामीले गरिरहेछौँ। हामीले डाटा कलेक्सन पनि हाम्रो भइरहेछ। हामी धेरै कुरा हामीलाई बाँकी छ। हेर्नुहोस्, आजको यो प्रथम प्रेस मिट हो यो एउटा अब है, त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी आज सम्पूर्ण विवरण हामी आज दिन सक्ने अवस्थामा हामी छैनौँ, तर हामी अवश्य दिनेछ तपाईँलाई।
कुनै दिन दिनुहुन्छ?
हामी कतिजना विस्थापित छ र केवल मैले अघि नै भनिहालेँ, हेर्नुहोस्, हामीले जुन कार्यक्रम गर्दैछौँ र हामीले जुन एउटा अध्यक्ष बिमल गुरुङको हामीले जुन उहाँको यस रणनीतिमा हामीले उहाँलाई बल पुऱ्याउँछ, टेवा पुर्याउने काम जुन चाहिँ अहिले गर्दैछौँ हामीले, त्यो खालि 43 नम्बर समष्टिलाई मात्रै हेरेर गरेको, सम्पूर्ण पहाड तराई डुवर्सलाई हेरेर गरेको हो। विस्थापित त केवल गोरुबथानबाट मात्रै भएको छैन नि, होइन र?
होइन, मैले चाहिँ त्यही त अब बाहिरको होइन, तपाईँहरूले यहीँको बिमल
हजुर, त्यो तपाईँको कुरा सही हो, तर हाम्रोमा फिलहाल अहिले हामीले डाटा कलेक्सन गरिरहेको छौँ, अहिले अन्डर प्रोसेस भएकोले गर्दाखेरि तपाईँहरूलाई हामी एक दुई दिन बादमा हामीले सम्पूर्ण विवरण चाहिँ गर्ने प्रेस मिट गरेर तपाईँहरूलाई हामी दिन्छौँ।
प्रेस मिट गरेर दिनुहुन्छ। सुन्नुहोस् न, अब है सबै है कहिले अध्यक्ष आउनुहुन्छ बिमल गुरुङज्यू, तपाईँहरूलाई अब त्यो पनि भन्नु सक्नु भएन। त्यसो भए अध्यक्ष बिमल गुरुङज्यू हालमा कहाँ हुनुहुन्छ यति त भन्नु सक्नुहुन्छ हालमा?
हेर्नुहोस्, उहाँ अहिले उहाँको कोर्टको काम जुन हुँदैछ अहिले है, र उहाँ अब कोर्टमा एटेन्ड हुनुहुँदैछ हाइकोर्टमा। अब हाइकोर्टमा एटेन्ड हुन्छ र उहाँ कहाँ बस्नुहुन्छ कहाँ बस्नु त्यो त हामीले त्यति त राज्य हाइकोर्ट भन्नाले त हाम्रो राज्यकै हाइकोर्ट त अब हाम्रो राज्यकै हाइकोर्ट भयो नि होइन।
होइन, एउटा राज्य
त्यसले गर्दाखेरि हाम्रो जुन राज्यमा हामी छौँ त्यही राज्यको हाइकोर्टमा नै उहाँ त्यहाँनिर तपाईँको अब आफ्नो लिगल उसमा हुनुहुन्छ अहिले है।
बङ्गालमै।
त्यसले गर्दाखेरि अब एक्ज्याक्ट उहाँको लोकेसन यहाँ बस्नुहुन्छ भन्ने चाहिँ हामी त्यो भन्ने उसमा छैनौँ है।
तर सुन्नुहोस् न, गोरुबथानबाट पनि सायद बिमल गुरुङज्यूसँग कोही कोही होला बस्नेहरू, कोही कोही एक दुईजना उहाँसँग यसो बस्नेहरू हुन्छ है, विस्थापित भएका तपाईँले भन्नुहुँदैछ, कोही छ?
र हेर्नुहोस्, हामी अहिले समष्टि कमिटीका हौँ हामी है, र हामीदेखि माथि पनि कोअर्डिनेटर हुनुहुन्छ र हामीलाई जुन कोअर्डिनेटरबाट हामीलाई इन्स्ट्रक्सन आउँछ हामी त्यो अनुसारले काम गर्छौँ। त्यसले गर्दाखेरि हामी सोझै हामी सम्पर्कमा छैनौँ। त्यसले गर्दाखेरि हामीलाई को त्यहाँनिर कतिजना छन् हाम्रो यहाँको त्यसबारे पनि हामीले तपाईँलाई हामीले हामी उहाँलाई यो प्रश्न गरेका छैनौँ।
कोअर्डिनेटरले पनि भन्नुभएको छैन। खालि कोअर्डिनेटरले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँहरूले कार्यक्रम गरिराख्नु।
हजुर हेर्नुहोस्, अहिले हामी पर्खिरहेछौँ, हामीले पनि हामीले हाम्रो अध्यक्षलाई पर्खिरहेछौँ है। र अध्यक्ष आएपछि मात्रै हाम्रो सबै जुन रणनीतिहरू बनिन्छ, अध्यक्ष आएपछि मात्र रणनीति हाम्रो बनिन्छ।
सुन्नुहोस् न, यति धेरै हामी च्यानल यहाँ छौँ र च्यानलको माध्यमद्वारा 43 नम्बर समष्टि जोन 1 को तपाईँ सभापति हुनुहुन्छ, यहाँ सेक्रेटरी, यहाँ प्रचार प्रसार सचिव हुनुहुन्छ र अन्य पदाधिकारीहरू, तपाईँहरू के भन्नुहुन्छ भोलिको दिनमा तपाईँहरूको राजनीतिक टेक कस्तो हुन्छ र 43 नम्बर समष्टिको माहौल बिमल खेमा गाेजमुमाेको कस्तो हुन्छ? एउटा सोच हुन्छ नि, रुटिन
यसमा म एकदमै छोटकरीमा एउटै वाक्यमा तपाईँलाई म सुझाव दिन्छु। हामी गोरुबथानको जनताको लागि, जनताको हितमा काम गर्नेछौँ र जुन दिन हामीलाई लाग्छ कि होइन यो काम जुन हुँदैछ यो सही भएको छैन, जबसम्म हामीलाई लाग्छ कि हामी सही काम सही बाटोमा छौँ, हाम्रो राइट हामी ठिक ट्र्याकमा छौँ, तबसम्म हामी यो काम गर्छौँ। जब हामीलाई खुद लाग्छ कि होइन सही काम भएको छैन, त्यस बेला हामी आफै नै यो जिम्मेवारीदेखि हामी पछि हट्नेछौँ। हामी कसैलाई पनि अन्धकारमा राख्ने छैन, हामी सबै कुरो खुलस्त पार्नेछौँ।
आफ्नो जिम्मा।
हामी खुदै हामी कसैलाई अन्धकारमा राख्ने छैनौँ।
अहिले अब धेरै अब तपाईँले भन्नुहुँदैछ अन्य कामहरू नयाँ सोच नयाँ विचार विनय खेमा गाेजमुमाेको माध्यमबाट आउँछ। उहाँले गरिरहेको काममाथि तपाईँहरू कस्तो, तपाईँहरूको एउटा सोच छ?
होइन, हामी अहिले कसैलाई पनि अघि नै भनिहालेँ, हामी कसैलाई दोषारोपण गर्ने हामी उसमा छैनौँ अहिले है। हामी आफ्नो सङ्गठनपट्टि मात्रै हामीले काम गरिरहेछौँ, किनभने हामी सत्तामा छैनौँ, हामी कसैलाई पनि अहिले केही दिने अवस्थामा छैनौँ। त्यो कुरो एकदमै अब सबैलाई थाहा भएको कुरो हो र हामी कसैलाई झुटो आश्वासन पनि दिँदैनौँ, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर पनि हामीले कसैलाई पनि लिएका छैनौँ है हाम्रो पार्टीमा होइन। र स्वेच्छा जो आउँछ, स्वेच्छा आउनेलाई हामी स्वागत गर्छौँ है। र एउटा कुरा भन्छौँ, कुनै पनि पार्टी कुनै पनि खेमाबाट हाम्रोमा आयो भनेदेखि कुनै पनि सदस्य हामीमा जोडिन आउँछ भने उहाँहरूलाई हामी एकदम हार्दिक स्वागत गर्छौँ। र हामीले एउटा नयाँ, हामी नयाँ सोच नयाँ विचारसँग हाम्रो केही छैन लेनदेन, हाम्रो राम्रो सोच र राम्रो विचारसँग मात्र लेनदेन छ हेर्नुहोस् है। र त्यसकारण हामी कसैलाई पनि हामी अन्धकारमा राख्दैनौँ, कसैलाई पनि ढाँटेर हामीसँग जोड भन्दैनौँ। र हामीले एउटा नयाँ कुरो यहाँनिर हामीले सबैले विचार गरेछौँ भन्दाखेरि हामी अब त्यो झन्डाको राजनीति यहाँ पनि हामी गर्दैनौँ अहिले।
सुन्नुहोस् न, युवा मोर्चा अन्तिम प्रश्न, युवा मोर्चा तपाईँहरूले आज गठन गर्नुभएछ, उहाँहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले प्यारेन्ट्स बडीले के दिनुभएको छ? उहाँहरूलाई एउटा जिम्मा हुन्छ नि, के दिनुभएको छ?
हजुर होइन, उहाँ त अब भर्खरै अब आज गठन हुँदैछ, आज मात्र कमिटी गठन भएको छ है।
आज गठन भएको त्यो त।
र उहाँसँग फेरि हामी बस्छौँ नि, अब रणनीतिहरू तयार हुन्छ अब हाम्रो।
होइन, यस विषयमा म अलिकति भन्न चाहन्छु।
ल
विशेष आजको जुन गठन प्रक्रिया सम्पन्न भयो है, राम्रो प्रकारले सम्पन्न हुन सक्यो र उहाँहरूलाई हामीले के मात्र भनेको छौँ भन्दाखेरि 43 नम्बर समष्टिलाई एकदमै शान्ति श्रृङ्खला बनाइराख्ने, केही पनि त्यस्तो कार्य नगर्ने जसले चाहिँ हाम्रो 43 नम्बर समष्टिको चाहिँ
बदनाम हुन्छ
अशान्ति होस्, एकदमै शान्ति श्रृङ्खला र अनुशासनबद्ध तरिकाले आफ्नो साङ्गठनिक विस्तार गर्ने मात्र भनेको छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद।
यसरी तपाईँहरूले समय दिनुभयो, सबैलाई thank you so much.
ल।